चीनको Beijing multiple trade and commerce ब्युरोले corona virus परीक्षणको लागि आवश्यक पर्ने किट नेपाल सरकारलाई उपलब्ध गराएको छ। ब्युरोले कोरोना भाइरस विरुद्ध लड्न बेजिङ स्थित नेपाली दूतावास मार्फत बुधबार 2000 किट हस्तान्तरण गरेको हो। एक हस्तान्तरण समारोहबीच बेजिङ सावन्त बायोटेक्नोलोजी कम्पनी लिमिटेडका महाप्रबन्धक याङ क्योफिङले कुल 30,000 अमेरिकी डलर मूल्य बराबर पर्ने उक्त किट हस्तान्तरण गरेका थिए। महाप्रबन्धक याङले दुई देशबीच जनस्तरमा रहेको घनिष्ठ सम्बन्धको आधारमा आपत परेका बेलामा सहयोग गर्नु कर्तव्य भएको भन्दै सहयोग गरेको बताए। उक्त कम्पनीद्वारा उत्पादित कोरोना भाइरस टेस्टिङ किट विश्वका धेरै मुलुकहरूमा प्रयोग भइरहेका छन्। बेजिङ स्थित नेपाली दूतावासका अनुसार उपहार स्वरूप प्राप्त किट तिब्बत पुर्याइनेछ। त्यहाँबाट भने स्थलमार्ग हुँदै काठमाडौँ ल्याउने तयारी छ। सरकारलाई उपहार स्वरूप उपलब्ध गराएको किट 2000 मानिसको स्वास्थ्य परीक्षण गर्न सकिनेछ। कोरोना भाइरस परीक्षणका निमित्त किट आवश्यक मानिन्छ, तर कोरोना विश्वको 201 बढी देशमा फैलिएपछि यो सर्वसुलभ हुन सकेको छैन। पर्याप्त किट नभएपछि नेपाल सरकार यसको जोहोमा जुटेको बुधबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बताएका थिए। मन्त्री ढकालले चीनबाट 3 दिनभित्र आवश्यक स्वास्थ्य सामग्री ल्याइने बताएका थिए। नेपालका लागि चिनिया राजदूत होङ याङचीले चीन नेपालको साथमा रहेको भन्दै ट्वीट गरेकी थिइन्। सहयोग हस्तान्तरण समारोह कार्यवाहक राजदूत भम्सालले नेपाल सरकारको तर्फबाट सहयोग स्वीकार गर्दै चिनिया कम्पनीलाई सहयोग गरेकोमा खुसी व्यक्त गरे। यो सहयोग नेपाल चीन मित्रताको उत्कृष्ट उदाहरण हो। उनले भने, यसबाट नेपालमा परीक्षण उपकरणको अभावमा सहयोग पुग्ने विश्वास छ। यसैबीच उपचारका क्रममा स्वास्थ्यकर्मीले संक्रमणबाट जोगिने सुरक्षा पोसाक पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE लगाउनु पर्ने हुन्छ। तर PPE को अभाव हुँदा कोरोना भाइरस, कोभिड-19 लगायत संक्रमणजन्य रोगको शंकास्पद बिरामी तथा बिरामीको परीक्षण उपचार गर्न समस्या भएको छ। PPE नहुँदा चिकित्सकमा थप जोखिम निम्तने खतरा बढेको छ। अस्पताल पुग्ने शंकास्पद बिरामीको उपचारमा PPE बिनै चिकित्सकहरू खटिरहेका छन्। काठमाडौँका अधिकांश मेडिकल कलेजहरूले कोभिड-19 संक्रमित पत्ता लगाउन फिभर क्लिनिक सञ्चालन गरेका छन्। लक्षण देखिएर उक्त क्लिनिकमा जाँदा शंकास्पद देखिए थप औषधि उपचारको व्यवस्था मिलाउने गरेका छन्। एमबीबीएसको अध्ययन सकेर इन्टर्नसिप गरिरहेका डाक्टरहरू यस्तो जोखिम मोलेर उपचार गर्न बाध्य छन्। काम गर्न नगए कलेजले अध्ययन पूरा गरेको प्रमाणपत्र नै नदिने भएकाले अत्यावश्यक सुरक्षा पोसाक बिना काम गर्नुपर्ने परिबन्धमा रहेका ती चिकित्सकको भनाइ छ। संक्रामक रोगको उपचार हुने टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा समेत PPE को अभाव छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 100 PPE खपत हुन्छन्। मुख्य जोखिममा चिकित्सक र स्वास्थ्यकर्मी छन्। अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले भने, ओपीडीदेखि आइसियूसम्मका चिकित्सकहरूलाई PPE नभई हुँदैन। जोखिम मोलेर कसरी काम गर्ने? अस्पतालसँग स्टकमा रहेको PPE प्रयोग भइरहे पनि अब एक सातालाई मात्र पुग्ने उनले बताए। विदेशबाट किनेर ल्याउँदा एक थान PPE को रु 8,000देखि 20,000सम्म पर्छ, तर नेपालमा प्लास्टिकबाट बनाए करिब रु 250 लागतमै उत्पादन गर्न सकिने जानकारहरू बताउँछन्। संक्रमितको उपचार गर्न लगाइने PPEमा पुरै शरीर ढाक्ने गरी हेलमेट, विशेष प्रकारको चस्मा, अन्य वस्तु हुन्छन्। PPE नलगाई गए आफै संक्रमित हुने भएकोले स्वास्थ्यकर्मीहरू उपचार गर्न डराउने गरेका छन्, जसका कारण बिरामी अन्यन्त्र रेफर गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै अस्पताल र चिकित्सकहरूले PPE को माग गरेपछि राष्ट्रिय आविष्कारक केन्द्रले पनि गार्मेन्ट उद्योग र विभिन्न टेलरहरूसँगको सहकार्यमा 12 चैतदेखि ठूलो परिमाणमा उत्पादन सुरु गर्दैछ। महावीर पुनले फेसबुक मार्फत टेलर चाहिएको अनुरोध गरेका थिए। उनले स्ट्याटसमा लेखेका थिए, डाक्टरहरूले कोरोनाको बिरामी जाँच गर्दा लगाउने ड्रेसलाई PPE भन्दा रहेछन्। त्यसको अति नै आवश्यक परेको रहेछ। त्यो नलगाइकन डाक्टरहरूले कोरोनाको बिरामी जाँच गर्न नमिल्ने रहेछ। त्यसैले टिचिङ अस्पताल काठमाडौँ र BP अस्पताल धरानबाट त्यस्ता ड्रेस बनाउने अनुरोध राष्ट्रिय आविष्कार केन्द्रलाई आएको छ। त्यो ड्रेसको डिजाइन आविष्कार केन्द्रमा बन्दैछ र करिब 400वटा जति ड्रेस बनाउन सकिने सामान पनि भर्खरै उपलब्ध भयो। अब सिलाउने ट्रेलर चाहियो। यदि तपाईँहरू कसैले कपडा सिलाउने ट्रेलरलाई चिन्नु भएको छ र यो काममा सहयोग गर्न चाहनुहुन्छ भने तुरुन्त मलाई सम्पर्क गर्नुहोस्। सो ड्रेसको डिजाइन र सो ड्रेस बनाउने सामान उपलब्ध गराइनेछ अनि टेलरको ज्याला पनि उपलब्ध गराइनेछ। चैत 11 को फेसबुक पोस्टपछि भोलिपल्ट 12 चैत बिहानसम्म टेलर र गार्मेन्ट उद्योगहरू मार्फत 1000भन्दा बढी फोन आएको उनले बताएका थिए। पुतली सडक र बालाजुका गार्मेन्ट उद्योगहरूले पनि डिजाइन र कच्चा पदार्थ तयार भए सिलाइदिने प्रतिबद्धता व्यक्त गरेको उनले बताए।
चीनको Beijing multiple trade and commerce ब्युरोले corona virus परीक्षणको लागि आवश्यक पर्ने किट नेपाल सरकारलाई उपलब्ध गराएको छ। ब्युरोले कोरोना भाइरस विरुद्ध लड्न बेजिङ स्थित नेपाली दूतावास मार्फत बुधबार 2000 किट हस्तान्तरण गरेको हो। एक हस्तान्तरण समारोहबीच बेजिङ सावन्त बायोटेक्नोलोजी कम्पनी लिमिटेडका महाप्रबन्धक याङ क्योफिङले कुल 30,000 अमेरिकी डलर मूल्य बराबर पर्ने उक्त किट हस्तान्तरण गरेका थिए। महाप्रबन्धक याङले दुई देशबीच जनस्तरमा रहेको घनिष्ठ सम्बन्धको आधारमा आपत परेका बेलामा सहयोग गर्नु कर्तव्य भएको भन्दै सहयोग गरेको बताए। उक्त कम्पनीद्वारा उत्पादित कोरोना भाइरस टेस्टिङ किट विश्वका धेरै मुलुकहरूमा प्रयोग भइरहेका छन्। बेजिङ स्थित नेपाली दूतावासका अनुसार उपहार स्वरूप प्राप्त किट तिब्बत पुर्याइनेछ। त्यहाँबाट भने स्थलमार्ग हुँदै काठमाडौँ ल्याउने तयारी छ। सरकारलाई उपहार स्वरूप उपलब्ध गराएको किट 2000 मानिसको स्वास्थ्य परीक्षण गर्न सकिनेछ। कोरोना भाइरस परीक्षणका निमित्त किट आवश्यक मानिन्छ, तर कोरोना विश्वको 201 बढी देशमा फैलिएपछि यो सर्वसुलभ हुन सकेको छैन। पर्याप्त किट नभएपछि नेपाल सरकार यसको जोहोमा जुटेको बुधबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बताएका थिए। मन्त्री ढकालले चीनबाट 3 दिनभित्र आवश्यक स्वास्थ्य सामग्री ल्याइने बताएका थिए। नेपालका लागि चिनिया राजदूत होङ याङचीले चीन नेपालको साथमा रहेको भन्दै ट्वीट गरेकी थिइन्। सहयोग हस्तान्तरण समारोह कार्यवाहक राजदूत भम्सालले नेपाल सरकारको तर्फबाट सहयोग स्वीकार गर्दै चिनिया कम्पनीलाई सहयोग गरेकोमा खुसी व्यक्त गरे। यो सहयोग नेपाल चीन मित्रताको उत्कृष्ट उदाहरण हो। उनले भने, यसबाट नेपालमा परीक्षण उपकरणको अभावमा सहयोग पुग्ने विश्वास छ। यसैबीच उपचारका क्रममा स्वास्थ्यकर्मीले संक्रमणबाट जोगिने सुरक्षा पोसाक पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE लगाउनु पर्ने हुन्छ। तर PPE को अभाव हुँदा कोरोना भाइरस, कोभिड-19 लगायत संक्रमणजन्य रोगको शङ्कास्पद बिरामी तथा बिरामीको परीक्षण उपचार गर्न समस्या भएको छ। PPE नहुँदा चिकित्सकमा थप जोखिम निम्तने खतरा बढेको छ। अस्पताल पुग्ने शङ्कास्पद बिरामीको उपचारमा PPE बिनै चिकित्सकहरू खटिरहेका छन्। काठमाडौँका अधिकांश मेडिकल कलेजहरूले कोभिड-19 संक्रमित पत्ता लगाउन फिभर क्लिनिक सञ्चालन गरेका छन्। लक्षण देखिएर उक्त क्लिनिकमा जाँदा शङ्कास्पद देखिए थप औषधि उपचारको व्यवस्था मिलाउने गरेका छन्। एमबीबीएसको अध्ययन सकेर इन्टर्नसिप गरिरहेका डाक्टरहरू यस्तो जोखिम मोलेर उपचार गर्न बाध्य छन्। काम गर्न नगए कलेजले अध्ययन पूरा गरेको प्रमाणपत्र नै नदिने भएकाले अत्यावश्यक सुरक्षा पोसाक बिना काम गर्नुपर्ने परिबन्धमा रहेका ती चिकित्सकको भनाइ छ। संक्रामक रोगको उपचार हुने टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा समेत PPE को अभाव छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 100 PPE खपत हुन्छन्। मुख्य जोखिममा चिकित्सक र स्वास्थ्यकर्मी छन्। अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीले भने, ओपीडीदेखि आइसियूसम्मका चिकित्सकहरूलाई PPE नभई हुँदैन। जोखिम मोलेर कसरी काम गर्ने? अस्पतालसँग स्टकमा रहेको PPE प्रयोग भइरहे पनि अब एक सातालाई मात्र पुग्ने उनले बताए। विदेशबाट किनेर ल्याउँदा एक थान PPE को रु 8,000देखि 20,000सम्म पर्छ, तर नेपालमा प्लास्टिकबाट बनाए करिब रु 250 लागतमै उत्पादन गर्न सकिने जानकारहरू बताउँछन्। संक्रमितको उपचार गर्न लगाइने PPEमा पुरै शरीर ढाक्ने गरी हेलमेट, विशेष प्रकारको चस्मा, अन्य वस्तु हुन्छन्। PPE नलगाई गए आफै संक्रमित हुने भएकोले स्वास्थ्यकर्मीहरू उपचार गर्न डराउने गरेका छन्, जसका कारण बिरामी अन्यन्त्र रेफर गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै अस्पताल र चिकित्सकहरूले PPE को माग गरेपछि राष्ट्रिय आविष्कारक केन्द्रले पनि गार्मेन्ट उद्योग र विभिन्न टेलरहरूसँगको सहकार्यमा 12 चैतदेखि ठूलो परिमाणमा उत्पादन सुरु गर्दैछ। महावीर पुनले फेसबुक मार्फत टेलर चाहिएको अनुरोध गरेका थिए। उनले स्ट्याटसमा लेखेका थिए, डाक्टरहरूले कोरोनाको बिरामी जाँच गर्दा लगाउने ड्रेसलाई PPE भन्दा रहेछन्। त्यसको अति नै आवश्यक परेको रहेछ। त्यो नलगाइकन डाक्टरहरूले कोरोनाको बिरामी जाँच गर्न नमिल्ने रहेछ। त्यसैले टिचिङ अस्पताल काठमाडौँ र BP अस्पताल धरानबाट त्यस्ता ड्रेस बनाउने अनुरोध राष्ट्रिय आविष्कार केन्द्रलाई आएको छ। त्यो ड्रेसको डिजाइन आविष्कार केन्द्रमा बन्दैछ र करिब 400वटा जति ड्रेस बनाउन सकिने सामान पनि भर्खरै उपलब्ध भयो। अब सिलाउने ट्रेलर चाहियो। यदि तपाईँहरू कसैले कपडा सिलाउने ट्रेलरलाई चिन्नु भएको छ र यो काममा सहयोग गर्न चाहनुहुन्छ भने तुरुन्त मलाई सम्पर्क गर्नुहोस्। सो ड्रेसको डिजाइन र सो ड्रेस बनाउने सामान उपलब्ध गराइनेछ अनि टेलरको ज्याला पनि उपलब्ध गराइनेछ। चैत 11 को फेसबुक पोस्टपछि भोलिपल्ट 12 चैत बिहानसम्म टेलर र गार्मेन्ट उद्योगहरू मार्फत 1000 भन्दा बढी फोन आएको उनले बताएका थिए। पुतली सडक र बालाजुका गार्मेन्ट उद्योगहरूले पनि डिजाइन र कच्चा पदार्थ तयार भए सिलाइदिने प्रतिबद्धता व्यक्त गरेको उनले बताए।